नमस्ते साथीहरू, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीहरूले प्रोफिट एन्ड लसको पार्ट 3 लिएर आएका छौँ, जस अन्तर्गत आज हामीहरू प्रब्लम नम्बर 22बाट सल्भ आउट गर्नेछौँ। यसभन्दा अगाडिको भिडियोहरूमा हामीहरूले अलरेडी नै 22 भन्दा अगाडिका न्युमेरिकल प्रब्लमहरू सबै सल्भ आउट गरिसकेका छौँ। यदि तपाईहरुले ती भिडियो हेर्न छुटाउनु भएको छ भने लिङ्क डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, तपाईहरु त्यहाँ गएर मजाले हेर्न सक्नुहुन्छ। अब ढिला नगरिकन हामी आफ्नो विषयवस्तुतर्फ लागौँ। प्रश्न नम्बर 22 मा हामीलाई दिएको छ, a businessman bought a television and mobile phone for total of Rs 28,000. He sold television at 16% loss and the mobile at 16% profit. If the selling price of the both article is same, what is his overall profit or loss percentage भनेको छ। हेर्नुहोस् त, हाम्रो क्वेसनमा के दिएको छ, एउटा बिजनेसम्यानले दुईवटा आर्टिकलहरू के गरेको छ, किनेको छ, जसमा एउटा टेलिभिजन अनि अर्को चाहिँ मोबाइल फोन रहेको छ। दुईटैको टोटल एमाउन्ट कति दिएको छ हामीलाई, 28,000 दिएको छ। 28,000 मा टिभी अनि मोबाइल दुईटै पर्चेज गरेको छ। अनि he sold the television at 16% loss. हेर्नुहोस् त, उसले 28,000 मा किनेर त्यसपछि टेलिभिजनलाई 16% घाटा खाएर बिक्री गरेको छ अनि मोबाइललाई चाहिँ 16% प्रोफिट यानि कि नाफा खाएर बिक्री गरेको छ। यदि त्यसो गर्दा उसको selling price of the article is the same भनेको छ। उसको selling price of the article जुन सेल गरिरहेको छ नि त टेलिभिजन र अनि मोबाइल, यिन दुइटाको के छ, सेलिङ प्राइस चाहिँ सेम रहेको छ हो भने त्यस्तो अवस्थामा हामीले त्यसलाई के भयो, प्रोफिट भयो या लस भयो, त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ, त्यो पनि पर्सेन्टेजमा। त्यसको लागि यता सोलुसन हेरौँ त। हामीले के मानेका छौँ, cost price of television CP1। हाम्रो दुईवटा आर्टिकल छ नि, त्यही भएर कस्ट प्राइस अफ टेलिभिजनलाई हामीले CP1 मान्यौँ, जसलाई हामीले एक्स लेट मानेका छौँ। अनि त्यसै गरी कस्ट प्राइस अफ मोबाइल जुन हाम्रो यो हाम्रो CP2 है, यता मिस्टेक भएको रहेछ, हाम्रो CP2 equals to कति छ, 28,000 minus x. Total cost price 28,000, 28,000 मध्ये टिभीलाई हामीले एक्स मान्यौँ भने मोबाइल कति होला, 28,000 माइनस एक्स। अनि त्यसै गरी अब इन टिभीको केसमा के भनेको छ, हाम्रो selling price after 16% loss भनेको हाम्रो SP1 भनेको छ नि, 16% घाटा खाएको नि टेलिभिजन सेल आउट गर्दाखेरि, त्यही भएर के भने सेलिङ प्राइस 16% लस गर्दाखेरि हाम्रो के भयो, लस भन्दाखेरि हाम्रो के कस्ट प्राइसबाट हाम्रो यो 16% घटाउनु कस्ट प्राइस भने हाम्रो 100 हुन्छ, त्यही भएर CP minus 16% of x मान्यो। तर अहिले हाम्रो यता सिपी हामीले के एक्स के लेट मानेका छौँ, एक्स, त्यही भएर हामीले के गर्यौँ, x minus 16% of x. यो गर्दाखेरि हाम्रो कति हुन जान्छ, यो हुन्छ हाम्रो 0.84, 84 भयो। अनि त्यसै गरी अब हामीले मोबाइलको केसमा हेर्ने, मोबाइलमा के गर्ने, selling price after 16% profit, 16% profit खाएर मोबाइल बिक्री गर्दाखेरि के हुन्छ, त्यो कस्ट प्राइसमा 16%ले बढेर अन्त सेल गर्ने प्रोफिट भने 16% एड हुन्छ। यो गर्दाखेरि हाम्रो कति हुन जान्छ, यो गर्दाखेरि हाम्रो हुन जान्छ हेर्नुहोस् त 28,000 माइनस एक्स हामीले CP2 मान्यौँ। CP2 किनकि हाम्रो टोटल हाम्रो 28,000मा पर्चेज गरे हो, जसमा हामीले एक्स भनेको हामीले कस्ट प्राइस अफ टिभी मानेका थियौँ भने अनि 28,000 माइनस एक्स चाहिँ हाम्रो के हुन्छ, कस्ट प्राइस अफ मोबाइल हुन्छ, त्यही भएर 28,000 माइनस एक्स गऱ्यौँ जुन CP2 को लागि। अनि यो हाम्रो भ्यालु राख्यौँ अनि यो काटकुट पारेर हाम्रो यहाँबाट मोबाइलको सिपी हाम्रो कति हुन जान्छ, 32,480 माइनस 1.1 एक्स भनेको छ। एकर्डिङ टु क्वेसन, क्वेसन अनुसार हाम्रो के भनेको थियो, selling price of the both article same भनेको थियो नि त हाम्रो। हेर्नुहोस् त, selling price of the both article same भनेको थियो, त्यसपछि हाम्रो SP1 equals to SP2 हुन्छ, जसमा हाम्रो SP1 find out गरिसकेका छौँ, 0.84 एक्स आएको थियो भने हाम्रो selling price of second article यानि कि मोबाइलको कति आएको थियो, 32,480 माइनस 1.16 एक्स आएको थियो। अब यहाँबाट हामीले के गर्नेछौँ, सिम्पली एक्सको भ्यालु फाइन्ड आउट गर्नेछौँ। यो काटकुट पारेर हाम्रो एक्सको भ्यालु कति आएको छ, यसमा 16,240 आएको छ। यसको मतलब कस्ट अफ टेलिभिजन कति रहेको छ, 16,240 चाहिँ के रहेको छ, हाम्रो कस्ट प्राइस अफ टेलिभिजन रहेको छ। अब यसै गरी हामी कस्ट प्राइस अफ मोबाइल निकाल्नेछौँ। त्यसको लागि के गर्नेछौँ, 28,000 माइनस एक्स गर्नेछौँ। एक्सको भ्यालु आइसकेको छ, 28,000बाट 16,240 घटाउनेछौँ। अब त्यसपछि हाम्रो total selling price equals to के होला, SP1 plus SP2 होला। SP1 भनेको हाम्रो 0.4x 0.84x आएको थियो भने त्यसै गरी SP2 32,480 minus 1.16 एक्स छ। एक्सको भ्यालु अहिले हामीले फाइन्ड आउट गरेका थियौँ नि, 16,240 आएको थियो। अब यो सिम्पली के गर्ने छ, एक्सको ठाउँमा यो भ्यालु पुट गरेर हामी यहाँबाट टोटल सेलिङ प्राइस कतिमा बिक्री गरेको रहेछ त्यो फाइन्ड आउट गर्छौँ। त्यो गर्दाखेरि हाम्रो टोटलमा कति आयो, 27,283.2मा चाहिँ के गरिरहेछ त्यो बिजनेसम्यानले दुईटै प्रोडक्ट सेल आउट गरेको छ। अब हामीले यसबाट के गर्नेछौँ, अब प्रोफिट भयो कि लस भयो त्यो आइडेन्टिफाई गर्नेछौँ। त्यसपछि त्यसैमा बेस भएर हामी के गर्नेछौँ, पर्सेन्टेज फाइन्ड आउट गर्नेछौँ। यता हेर्नुहोस् त हाम्रो टोटल सिपी के छ, ग्रेटर देन एसपी छ, त्यही भएर यता के भएको छ, there will be loss भन्ने। हेर्नुहोस् त कस्ट प्राइस चाहिँ के छ, बढी छ सेलिङ प्राइसभन्दा, त्यही भएर यता के भएको छ, लस भएको छ, there will be loss भन्ने। त्यही भएर अब के फाइन्ड आउट गर्नेछौँ हामी, लस पर्सेन्टेज। क्वेसनमा भनेको थियो नि हामीलाई प्रोफिट या लस के छ त्यसको पर्सेन्टेज फाइन्ड आउट गर भनेको छ। फर्स्ट त हामीले आइडेन्टिफाई गर्ने प्रोफिट भएको छ कि लस भएको छ। हामीले सरसर्ती हेर्दाखेरि यता के भएको छ, लस भएको छ। यो भनेको हाम्रो सेलिङ प्राइस हो 27,283 छ नि त, दशमलव दुई छ, यो हाम्रो सेलिङ प्राइस हो। कस्ट प्राइस कति दिएको थियो क्वेसनले, 28,000 दिएको थियो नि। हेर्नुहोस् त 28,000 भन्दै कम हो नि सेलिङ प्राइस हो, त्यही भएर हामीले के भन्यो, CP is less than SP, त्यही भएर there is loss भने अब लसको पर्सेन्टेजको फर्मुला युज गरिरहेका छौँ। CP minus SP divided by CP into 100 गऱ्यौँ। अब सिपी भनेको हाम्रो 28,000 हो माइनस 27,283.2 डिभाइडेड बाई अनि त्यो सिपीको भ्यालु राखेर इन्टु 100 गर्दाखेरि हाम्रो लस पर्सेन्टेज कति आउँछ, 2.56%, यानि कि त्यो बिजनेसम्यानलाई 2.56%ले लस भएको रहेछ। अब यसलाई हामीले अब क्वेसनलाई कन्क्लुड गर्दाखेरि हामी के भनेर गर्नेछौँ, there will be loss of 2.56% if the selling price of both article is the same भनेको छ। दुईवटा आर्टिकलको सेलिङ प्राइस यदि सेम हुन्छ भने त्यो बिजनेसम्यानलाई 2.56%ले लस यानि कि घाटा भइरहेको छ भनेर हामीले सो गऱ्यौँ। अब हामी यसको नेक्स्ट क्वेसनतर्फ लागौँ। नेक्स्ट क्वेसन रहेको छ हाम्रो क्वेसन नम्बर 23। यसमा भनेको छ a businessman bought a television and mobile phone for a total Rs 18,000. He sold television 22% loss and mobile 22% profit. If the selling price of the both article is same, what is the overall profit or loss भनेको छ। हेर्नुहोस् त अहिले हामीले भर्खरै 22 नम्बरमा गऱ्यौँ, सेम त्यही खालेको रहेको छ यो प्रश्न पनि। यसमा के भनेको छ हेर्नुहोस् त, टिभी र मोबाइल पर्चेज गरेको छ कतिमा, 18,000मा। अनि त्यसपछि के गरेको छ, त्यो सेल गरेको छ कति, टेलिभिजनलाई 22% घाटामा बिक्री गरेको छ भने मोबाइललाई 22% नाफामा बिक्री गरेको छ। यदि तिनीहरूको सेलिङ प्राइस चाहिँ दुइटैको सेम हुन्छ भने ओभरअलमा के भएको छ, त्यो बिजनेसम्यानले प्रोफिट अर्न गरेको छ या लस अर्न गरेको छ, अनि त्यो आइडेन्टिफाई गरेर त्यसको पर्सेन्टेज हामीले फाइन्ड आउट गर्नुपर्ने छ। यदि यस्तै खाले प्रश्न हाम्रो एमसिक्यूमा आयो भने हामीले कुन ट्रिक युज गरेर हामीले छिटोभन्दा छिटो सल्भ आउट गर्न सक्छौँ त्यो हामी हेरौँ। हामी अहिले यो प्रश्नलाई हामीले ट्रिकबाट सल्भ आउट गर्नेछौँ। तपाईँले ल्याङ्ग्वेजबाट गर्न चाहनुहुन्छ भने सेम माथिकै ल्याङ्ग्वेज युज गर्नुहोला अनि भ्याल्यु मात्र चेन्ज गरेर राख्नुहोला। जसमा हेर्नुहोस् त हाम्रो के छ, 22% लस हो नि त, भन्नुको मतलब यसमा दुईटैमा 22%, यसमा 22% लस खाएर बेचिरहेको छ टेलिभिजन, अनि मोबाइलमा चाहिँ 22% प्रोफिट खाएर बेचिरहेको छ। 22% भनेको के हो, पर्सेन्ट 18 22 डिभाइडेड बाई 100, यो गर्दाखेरि हाम्रो कति आयो 2.2, अनि यसलाई स्क्वायर गऱ्यौँ किनकि लस पनि हाम्रो 22% नै छ, प्रोफिट पनि 22%, त्यही भएर यसको होल स्क्वायर गरेर यो गर्दाखेरि हाम्रो कति 4.84 आयो, यानि कि यहाँ यसले कतिमा लसमा चाहिँ 4.84% लस खाएर चाहिँ दुइटै प्रोडक्टलाई सेल आउट गरेको रहेछ बिजनेसम्यानले। अब हामीले यसको प्रश्न नम्बर 24तिर लागौँ। यो ट्रिक चाहिँ हाम्रो यदि लस र प्रोफिट पर्सेन्टेज इक्वल छ, दुइटै बराबर दिएको छ भने त्यस्तो अवस्थामा मात्र हाम्रो यो ट्रिक युज हुन्छ है, नत्र यो माथिको प्रश्न छैन यसमा चाहिँ यो ट्रिक युज हुँदैन, किनकि त्यसमा हाम्रो पर्सेन्टेज एउटामा कति 10% अनि अर्कोमा यस्तो 15% अलग अलग दिएको थिएन, त्यही भएर त्यस्तो हुँदैन। यदि इक्वल पर्सेन्टेज छन् प्रोफिट एन्ड लस भने त्यस्तो अवस्था हामीले यो ट्रिक युज गरेर हामीले इजिली आन्सर फाइन्ड आउट गर्न सक्छौँ। अब हामी प्रश्न नम्बर 24तर्फ लागौँ। प्रश्न नम्बर 24मा के भनेको छ हामीलाई, a businessman bought television and mobile for total 30,000को and sold कति गरेको छ टिभी है 12% घाटा खाएर अनि मोबाइल चाहिँ 10% प्रोफिट खाएर के गरेको छ, सेल गरे। यदि selling price of mobile is 5/12 of the selling of television. हेर्नुहोस् त योभन्दा अघि के भनेको थियो हाम्रो सेलिङ प्राइस दुइटैको इक्वल थियो भनेको थियो नि, अहिले यसमा हाम्रो के भनेको छ, सेलिङ प्राइस अफ मोबाइलको सेलिङ प्राइस is केसँग बराबर छ, 5/12 of the selling of टेलिभिजनसँग के छ बराबर छ भनेको छ। What is his overall profit on selling of the article, यो सेलिङको ओभरअल आर्टिकल यो सेल गरेबाट प्रोफिट छ कि लस छ त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ। त्यसको लागि सबैभन्दा पहिले तपाईँले त्यही अघिकै स्टेप फलो गर्नुहोला, SP1 र SP2 find out गर्नुहोला। अनि SP1 equals to के हुनेछ, 5 divided by 12 of SP2 हुनेछ, जहाँबाट तपाईँले एक्सको भ्याल्यु फाइन्ड आउट गर्नुहुन्छ। एक्सको भ्याल्यु फाइन्ड आउट गरिसकेपछि तपाईँले अब त्यो टोटल के निकाल्नुहुन्छ, सेलिङ प्राइस निकाल्नुहुन्छ नि त हो। त्यो निकालिसकेपछि अब कम्पेयर गर्ने, अब कस्ट प्राइससँग प्रोफिट भएको छ या लस भएको छ, अब के भएको छ त्यो कम्पेयर गरेर त्यही अनुसारको पर्सेन्टेज निकाल्नु होला। अनि प्रोफिट भएको छ प्रोफिट पर्सेन्ट, लस भएको छ लस पर्सेन्ट फाइन्ड आउट गर्नु होला। प्रश्न नम्बर 24 मा यो चाहिँ तपाईँले आफैले सल्भ आउट गर्नु होला। त्यस मैले सबै भनिसकेको छु, तपाईँ एकचोटि ट्राई आउट गरेर कति आन्सर आउँछ कमेन्टमा छोड्नु होला। अब हामी 25 नम्बरतर्फ लागौँ। यो अहिले हामीले किन हेरेनौँ कि यो भने यो प्रश्न र अघिका हामीले दुईवटा प्रश्न चाहिँ एकदमै एउटै खालका रहेका छन्, त्यही भएर हामीले यो प्रश्न चाहिँ अहिले स्किप गरेँ। यो तपाईँहरूको लागि एज अ होमवर्क मैले छोडिदिएको छु, ट्राई गर्नुहोला। त्यसपछि रहेको छ प्रश्न नम्बर 25 भयो। यसमा के दिएको छ हामीलाई, when an article is sold at 16% discount भनेको छ। हेर्नुहोस् त, अब हाम्रो डिस्काउन्टसँग रिलेटेड प्रश्न आएको छ। हेर्नुहोस् त, एउटा आर्टिकललाई 16% डिस्काउन्ट दिएको छ, there will be 5% profit भनेको छ। हेर्नुहोस् त, एउटा आर्टिकललाई 16% के डिस्काउन्ट दिएर सेल गर्दा पनि 5% नाफा भइरहेको छ। If the article is sold at 35% discount, यदि त्यो आर्टिकललाई हामीले 35% डिस्काउन्ट दिएर बेच्यौँ भने there will be 3120 loss भनेको छ। हेर्नुहोस् त, हामीले 16,000 घाटामा खाएर बिक्री गऱ्यौँ भने हामीलाई 5% प्रोफिट भइरहेको छ। अनि त्यसैमा अझ हामीले त्यो प्रोडक्टलाई यदि 35% डिस्काउन्ट दिएर बिक्री गऱ्यौँ भने हामीलाई 3102 सरी 3120 रुपियाँ चाहिँ हामीलाई घाटा भइरहेको छ। अब त्यसपछि के भन्नु, what are the market price and cost price भने अब the article, त्यो आर्टिकलको मार्केट प्राइस अनि कस्ट प्राइस कति होला त्यो हामीले फाइन्ड आउट गर्नुपर्नेछ। त्यसको लागि अब हामी यता सोलुसनतर्फ हेरौँ। सबैभन्दा पहिले त हामीले राम्रोसँग क्वेसन बुझ्ने हो, क्वेसन हामीले एकदमै क्लियर भइसकेको छ नि। अब हामी यसको सोलुसनतर्फ लागौँ। सबैभन्दा फर्स्ट हामी के गरौँ, मार्केट प्राइस भने अङ्कित मूल्यलाई हामीले यक्स लेट मान्यो भने अनि कस्ट मूल्य सिपी हाम्रो कति केमा मान्यो, यसलाई why let मान्यो। अब फर्स्ट के भनेको छ, फर्स्ट यसमा हाम्रो दुईवटा केस छ नि, एउटा 16% डिस्काउन्ट दिने अनि अर्को केसमा के छ 35% डिस्काउन्ट दिने। सबभन्दा फर्स्ट हामी 16% डिस्काउन्ट दिँदा के हुन्छ त्यो हेरौँ। इन फर्स्ट केस, पहिलो केसमा हाम्रो के भएको छ, 15% डिस्काउन्ट भनेको छ। हामीले 16% डिस्काउन्ट, हामीले डिस्काउन्ट केमा दिन्छौँ, जहिले पनि हामीले डिस्काउन्ट एमपीमा दिन्छौँ, मार्केट प्राइसमा हामीले डिस्काउन्ट दिने है। त्यही भएर के गरेको छ हामीले हेर्नुहोस् त, MP minus 16% of MP, discount छ नि, डिस्काउन्ट भन्ने त घट्छ नि त, त्यही भएर एमपीबाट 16% अफ एमपी हामीले डिडक्ट गऱ्यौँ। यो केसँग there will be, यो केसँग बराबर छ भने छ 5% प्रोफिट भनेको छ। प्रोफिट हाम्रो केमा हुन्छ, कस्ट प्राइसमा हुन्छ नि, त्यही भएर के गर्यौँ, कस्ट प्राइसमा 5% एड गऱ्यौँ। प्रोफिट भनेको त एड हुन्छ नि त हो, त्यही भएर एमपी डिस्काउन्ट भनेको हामीले घटायौँ भने प्रोफिट छ भने हामीले एड गऱ्यौँ। प्रोफिट हाम्रो केमा हुन्छ, कस्ट प्राइसमा हुन्छ भने हाम्रो डिस्काउन्ट केमा हुन्छ, मार्केट प्राइसमा हुन्छ। त्यही भएर मार्केट प्राइसबाट 16% घटायौँ भने कस्ट प्राइसमा 5% एड गऱ्यौँ। अब यो हामीले सिम्पली यो हामीले भ्यालु राख्नेछौँ। एमपी भनेको एक्स माइनस 16% भने यो पर्सेन्टमा आइलो, इन्टु एमपी भनेको एक्स, अनि सिपीलाई हामीले वाइ मानेको थियौँ, सिपीको ठाउँमा हामीले वाइ राख्यौँ, अनि 5% भने 5 डिभाइडेड बाई 100 इन्टु why यो गऱ्यौँ। अनि सिम्पली अब के गर्नु छ, अब यसलाई एक्स एक्स एकातिर why why एकातिर छ नि त, अब यसलाई हामीले मिलाएर एउटा इक्वेसनमा ढाल्नुपर्छ यसलाई। त्यसको लागि हामीले के गर्यौँ, यो गर्दाखेरि हाम्रो के भयो, 100 x minus 16 x, यो 100 एलसिएम लिएर गऱ्यौँ। त्यसै गरी यता 100 यो एलसिएम आएर यहाँ 100 why plus 5 y भएको छ। अब यो दुइटै अपनमा चाहिँ क्यान्सल भइहाल्छ। त्यसपछि हाम्रो यो गर्दाखेरि 84 x equals to 105 y भएको छ। अब यहाँबाट एउटा भेरिएबलको भ्यालु निकाल्दाखेरि एक्सलाई हामीले यतै छोड्यौँ भने यो 84 के जान्छ उता गएर हाम्रो बेसमा हुन्छ नि त, त्यही भएर के भयो 105 y divided by 84। अब यसलाई पनि सानोमा लग्दाखेरि के हुन्छ, यसमा कमन फ्याक्टर हटाएर हाम्रो एक्स इक्वल्स टु के भयो 5 y divided by 4, यो हाम्रो इक्वेसन फर्स्ट भयो। अब यसै गरी सेकेन्ड केसमा हेरौँ। सेकेन्ड केस जसमा हाम्रो के छ 35% डिस्काउन्ट छ नि त हो, यो केसको लागि हाम्रो सेकेन्ड केस रहेको छ। इन the second case यो पनि सेम हो, यो हाम्रो यसमा पनि 35% डिस्काउन्ट भनेको छ, यो हामी एमपीबाट घट्छ अनि त्यसमा लस भनेको छ, लस पनि हाम्रो कस्ट प्राइसबाटै हुने, त्यसमा एमाउन्ट दिएको छ। अब यसमा के भनेको छ, एक्स माइनस 35% अफ यो एमपी भइहाल्यो, एमपी भने एक्स लेट भनेको थियो, अनि सिपी भने हाम्रो why minus यो 3120ले लस हुन्छ भनेको थियो नि, अघि हाम्रो पर्सेन्टेजमा दिएको थियो प्रोफिट भने लस चाहिँ हाम्रो एमाउन्टमा दिएको थियो, त्यही भएर हामी एमाउन्टै राख्यौँ। त्यसपछि एमपी भने एक्स लेट मानेको थियो नि, अब त्यो भ्यालु राखेर अब यहाँबाट पनि सिम्पली अघि हामीले जे गरेका थियौँ त्यही गर्ने हो। त्यहाँबाट हाम्रो 65 x equals to 100 y minus यो कति भयो हाम्रो 3,12,000 भयो। अब 3 लाख यो माइनसमा छ, यता गएर प्लस भयो, यो कति भयो हाम्रो 100 y minus 65 x भयो। अब हेर्नुहोस् त एक्स आएको छ नि यता, अलरेडी हामीले एक्सको भ्यालु त हामीले फाइन्ड आउट गरिसकेका थियौँ नि, कति एक्स भनेको कति भनेका थियौँ 5y divided by 4। अब एक्सको ठाउँमा हामी सिम्पली यो भ्यालु पुट गरिदिन्छौँ है, यो 3,12,000 भइहाल्यो। अनि कति भयो हाम्रो 100y minus 65 into x भनेको एक्सको ठाउँमा 5y divided by 4। यो हामीले कहाँबाट ल्यायौँ भन्दाखेरि इक्वेसन वानमा फाइन्ड आउट गरेका थियौँ। अब यहाँबाट हामी सिम्पली क्रस मल्टिप्लाई अनि यो गरेर हामी यहाँबाट काटकुट पारेर यहाँबाट हामी वाइको भ्यालु निकाल्छौँ। वाइको भ्यालु हाम्रो कति आउँछ, why equals to हाम्रो आयो कति आएको छ 16,640 आएको छ। यो हाम्रो के भयो वाइको भ्यालु, यानि कि कस्ट प्राइस कति रहेछ 16,640 छ। अब सिम्पली अब यो वाइको भ्यालु हामी के गर्नेछौँ इक्वेसन वानमा पुट गर्नेछौँ। यता हेर्नुहोस् त इक्वेसन वानमा पुट गरेँ है। Now putting the value of y in equation first, जसमा के छ हाम्रो x equals to 5y divided by 4 थियो नि। अब वाइको भ्यालु हामीले फाइन्ड आउट गरिसक्यौँ, कति आएको थियो 16,400, वाइको ठाउँमा 16,400 गर्नेछौँ। अनि क्यालकुलेसन गर्दाखेरि हाम्रो कति भयो why equals to कति आयो 20,000, सरी एक्स इक्वल्स टु कति आयो 20,800। यसको मतलब हाम्रो के रहेछ the market price and cost price of an article equals to कति छ 20,800 एन्ड 16,640 रिस्पेक्टिभली, यानि कि 20,800 हाम्रो मार्केट प्राइस रहेछ त्यो आर्टिकलको भने, अनि 16,640 चाहिँ त्यसको कस्ट प्राइस रहेछ। यसरी हामीले फाइन्ड आउट गऱ्यौँ। अब हामी यसकै नेक्स्ट प्रब्लम नम्बर हामी कतिमा अहिले सल्भ आउट गऱ्यौँ 25 सल्भ आउट गऱ्यौँ। अब हामी 26 हेर्नेछौँ। अब यस्तै खालि प्रश्न रहेको छ हाम्रो कति 26 नम्बरमा। यो चाहिँ तपाईँहरूले आफै ट्राई गर्नुहोला, म सिम्पली तपाईँहरूलाई क्वेसन बुझाउँछु। योभन्दा अगाडि हामीले गरेका थियौँ नि, सेम त्यही रहेको छ। यदि तपाईँले प्र्याक्टिस गर्यो भने राम्ररी सिकिन्छ नि। म्याथ भनेको जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै सिकिन्छ नि। त्यही भएर एउटा क्वेसन म सल्भ आउट गरिदिन्छु, फेरि त्यस्तै खालि अर्को प्रश्न म तपाईँहरूलाई एज अ होमवर्कको रूपमा छोडिदिन्छु, प्र्याक्टिस गरेर कति आन्सर आउँछ कमेन्टमा मेन्सन गर्नुहोला है। When an article is sold at 40% discount भनेको छ, हेर्नुहोस् त यसमा के भनेको छ एउटा आर्टिकल 40% डिस्काउन्टमा सोल्ड आउट भएको छ। यो सोल्ड 40% हाम्रो केबाट डिडक्ट हुन्छ एमपीबाट। अनि त्यसै गरी there will be 15% loss, 40% discount दिएर हामीले त्यो आर्टिकल सोल्ड गऱ्यौँ भने हाम्रो 15% लस भइरहेको छ। यो हामी सिपीबाट घटाउने हो। अनि if the article is sold at 4% discount, अनि त्यही आर्टिकललाई हामीले 4% डिस्काउन्टमा बिक्री गऱ्यौँ भने त्यसमा हामीले 1008 रुपियाँ चाहिँ हामीलाई प्रोफिट भइरहेको छ भने अब त्यसबाट हामीले के find out what are the market price and cost price of the article. अब त्यो आर्टिकलको मार्केट प्राइस र अब त्यसको कस्ट प्राइस कति छ त्यो हामीले आइडेन्टिफाई गर्नुपर्ने छ। सेम योभन्दा अघि गरेका छौँ हो त्यही प्रोसेस फलो गरेर यो प्रश्न सल्भ आउट गर्नुहोला। अब हामी यसको नेक्स्ट प्रश्न हेरौँ, प्रश्न नम्बर 27 मा। अब एउटै खालि प्रश्न हामीले गरिराख्नु पर्दैन के, भिडियो एकदमै लेन्दी हुन्छ, त्यही भएर कन्सेप्ट एकचोटि क्लियरली बुझिसक्यो भने त्यस्तो खालि तपाईँले मजाले गर्न सक्नुहुन्छ नि। त्यही भएर मैले एज अ एउटा क्वेसन आफै सल्भ आउट गरेर अर्को चाहिँ तपाईँहरूलाई एज अ होमवर्कको लागि छोडिदिइरहेको छु। अब तपाईँ कतिको इमान्दार हुनुहुन्छ त्यो तपाईँले प्र्याक्टिस गरेपछि मात्र थाहा हुन्छ है। त्यही भएर अब ढाँटे पनि हामीहरू आफ्नो लागि होइन, मेरो लागि होइन नि त, आफ्नै लागि हो नि त। त्यही भएर ढाँट्ने होइन कि सरसर्ती के गर्ने, मैले स्किप गरिदिएको प्र्याक्टिस गर भनेको छु नि, हो त्यो क्वेसनलाई प्र्याक्टिस गर्ने अनि मजाले कन्सेप्ट चाहिँ क्लियर भइन्छ। अनि कुनै डाउट छ भने फेरि अझ आएर रिपिट आएर भिडियो हेरेर फेरि राम्रोसँग बुझेर फेरि अझ प्र्याक्टिस गर्दा चाहिँ एकदमै क्लियरली बुझिन्छ। अब हामी अर्को प्रश्नतर्फ लागौँ, प्रश्न नम्बर 27। यो रहेको छ हाम्रो प्रश्न नम्बर 27। यसमा के भनेको छ, a shopkeeper bought some apples at the rate of Rs 120 per kg भनेको छ। हेर्नुहोस् त, एउटा सपकिपरले के बाउट गरेको छ, एप्पल्स 120 पर केजीको रेटमा। Among those apple he sold first 350 kgs apple at the rate of 162 per kg भनेको छ। हेर्नुहोस् त, उसले 120मा किनेको थियो, त्यो मध्ये यतिका दरले एप्पल किनेको थियो भने जसमध्ये 350 केजीको एप्पल चाहिँ उसले कति 162को दरले सेल गरेको छ, सोल्ड गरेको छ भने then 170 KG, अनि त्यसपछि 170 केजी एप्पल चाहिँ कतिको रेटमा सेल गरेको छ, 132 पर केजीको। एन्ड फाइनल रिमेनिङ, अनि त्यसपछि बाँकी रहेको रिमेनिङ एप्पल चाहिँ कुन रेटमा सेल गरेको छ, 108 पर केजीको हिसाबले सेल गरेको छ। बाई this, यो अनुसार he got overall 13 had 15/16 percentage profit भनेको छ। हेर्नुहोस् त, अनि त्यो बेचे बापत त्यो सपकिपरलाई कति ओभरअल प्रोफिट भएको छ, यता दिएको छ, कति दिएको छ, 13 had 15/16 percentage चाहिँ प्रोफिट भएको छ भने how much kg apples did he buy भनेको छ। अनि त्यो सपकिपरले सुरुमा कति केजी एप्पल चाहिँ पर्चेज गरेको थियो, त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ। त्यसको लागि अब हामी ढिला नगरिकन यसको सोलुसनतर्फ लागौँ। सबैभन्दा पहिले total bought apple equals to x kg हामीले ल्याट मान्यौँ। उसले सुरुमा कति किनेको रहेछ? एक्स केजी एप्पल पर्चेज गरेको रहेछ। अनि टोटल कस्ट अफ प्राइस कति छ? 120 इन्टु एक्स। अनि यो गर्दाखेरि कति भयो? आरएस 120 एक्स। उसले एक्स एप्पल पर्चेज गरेको थियो अनि कुन रेटमा गरेको थियो? 120 को रेटमा पर्चेज गरेको थियो नि, त्यही भएर के गर्यो? 120 इन्टु हामीले एक्स गऱ्यौँ। यो भने रेट भयो, यो भने क्वान्टिटी भयो। यो गर्दाखेरि हाम्रो के आयो? टोटल कस्ट एप्पलको कति भयो? 120 एक्स। अब त्यसै गरी total selling price of 350। अब हेर्नुहोस् त, यसमा हाम्रो एप्पल कतिमा बिक्री गरेको छ? फर्स्ट त 350मा, त्यसपछि 162, 132मा। त्यही भएर अब हामीले अलग अलग फाइन्ड आउट गर्नुपर्ने छ है। अनि 350, सरी है, हाम्रो 350 केजी एप्पल 162मा, अनि त्यसै गरी 170 केजी 132मा, अनि रिमेनिङ चाहिँ 108मा छ। त्यही भएर हामीले अलग अलग यसको फाइन्ड आउट गर्नुपर्छ। टोटल सेलिङ प्राइस अफ 350 यो एप्पल्सको कति रहेको छ? सेलिङ प्राइस फर्स्ट भने 162 इन्टु 350 गरेर यसको टोटल सेलिङ प्राइस कति आयो हाम्रो? 56,700 आयो। यो चाहिँ 350मा सोल्ड आउट गरेको एप्पलको सेलिङ प्राइस कति रहेको छ? 56,700। अनि त्यसै गरी एक सेलिङ प्राइस अफ 170 केजी एप्पलको सेलिङ प्राइस कति रहेको छ? यो सेल कति गरेको? 170 केजी 132को दरले गरेर यसको कति आयो सेलिङ प्राइस? 22,440 आएको छ। अनि त्यसै गरी रिमेनिङ एप्पलको, remaining apple to be sold equals to के गर्ने छ हामी? टोटल भनेको एक्स मानेका थियौँ नि त हामीले, ल्याट एक्स मानेका थियौँ, जसमध्ये 350 उसले सेल आउट गरिसक्यो, अनि त्यसपछि 170 पनि सेल आउट गरिसक्यो। त्यही भएर यिन दुइटा हामीले यहाँबाट सबट्र्याक्ट गर्दा रिमेनिङ हाम्रो कति रह्यो? रिमेनिङ एप्पल कति रहेछ? टोटल एक्स हो भने माइनस 520, 520 सोल्ड आउट गरिसकेका छ नि, त्यही भएर एक्सबाट 520 घटायौँ, जुन चाहिँ के रहेको छ? यसको रिमेनिङ एप्पलहरू रहेको छ। अब रिमेनिङ एप्पलको सेलिङ प्राइस निकाल्नेको लागि हामी यता के गर्नेछौँ भन्दाखेरि total selling price of X minus 520 kg apples equals to यो हाम्रो के भयो? एप्पलको क्वान्टिटी भयो इन्टु यसको रेट कति दिएको छ? 108 दिएको थियो नि त। हो, यो हाम्रो क्वान्टिटी इन्टु रेट गरेर हाम्रो कति भयो? यसले भित्र मल्टिप्लाई गर्दाखेरि 108 एक्स माइनस 56,160, यो चाहिँ हाम्रो SP3 भयो। अनि अब हामी टोटल एसपी निकाल्नेछौँ। त्यसपछि बाई the question, question अनुसार हेर्नुहोस् त हामीलाई के भनेको थियो? क्वेसनले हामीलाई के भनेको? Total selling price SP equals to 13 at 15 divided by 16ले profit हुन्छ भनेको थियो नि ओभरअलमा। त्यही भएर प्रोफिट हाम्रो के हुन्छ? कस्ट प्राइसमा हुन्छ। त्यही भएर कस्ट जहिले पनि प्रोफिट छ भने हाम्रो कस्ट प्राइसमा एड गर्नुपर्छ। CP plus 13 at 15 by 16 percentage of CP गऱ्यौँ, जसमा हाम्रो सिपी, हाम्रो टोटल ओभरअल सिपी 120 एक्स थियो भने प्लस यसलाई हामीले पर्सेन्टेजबाट यसलाई खोलेर लेख्दा यो भयो, अनि सिपीको ठाउँमा 120 एक्स भयो, यो गऱ्यौँ। अनि त्यसै गरी टोटल सेलिङ प्राइस भनेको हाम्रो टोटल एसपी, जुन चाहिँ हाम्रो SP1 plus SP2 SP3 गऱ्यो भने जुन अहिले हामीले फाइन्ड आउट गऱ्यौँ नि त्यो यो कति 350 केजीको 170 केजी अनि रिमेनिङ केजीको गरेर हामीले फाइन्ड आउट गरेका छौँ। SP1 SP2 SP3 हो, तिनीहरूलाई एड गर्ने। SP1 हाम्रो 56,700 आएको थियो भने, अनि त्यसै गरी SP2 हाम्रो 22,440 आएको थियो भने SP3 हाम्रो आएको थियो कति आएको थियो? 108 x minus 56,160 आएको थियो। अब यो इक्वल टु यो भ्याल्यु हुन्छ नि त। अब यहीबाट हामीले के गर्ने छौँ? सिम्पली एउटा मात्र भेरिएबल छ हाम्रो एक्स, यहाँबाट सिम्पली हामी एक्सको भ्याल्यु फाइन्ड आउट गर्छौँ। जुन अब हामीले यताउता भ्याल्यु क्यालकुलेसन गरिसकेपछि हाम्रो यता एक्सको भ्याल्यु आउँछ। एक्सको भ्याल्यु हाम्रो कति पुग्यो? एक्स इक्वल्स टु 22,980 डिभाइडेड बाई 28.725 रहेको छ। यो गर्दाखेरि एक्स इक्वल्स टु 800 केजी आयो। भन्नुको मतलब the amount of apple he bought is 800 kg भनेको छ। उसले स्टार्टिङमा कति एप्पल पर्चेज गरेको रहेछ? 800 केजी एप्पल चाहिँ पर्चेज गरेको रहेछ। यसरी हामीले यो फाइन्ड आउट गऱ्यौँ। अब हामी यसको नेक्स्ट प्रोब्लमतर्फ लागौँ। यो नेक्स्ट प्रोब्लम हाम्रो 28 रहेको छ, जुन हाम्रो योभन्दा अगाडि गरेका थियौँ नि त हामीले, सेम त्यस्तै खालि प्रश्न रहेको छ, जसमा कि यो प्रश्न तपाईँ आफूले ट्राई गर्नु होला है। म सरसर्ती पढेर हजुरलाई सुनाउँछु। A shopkeeper bought some orange at rate of 150 per kg. He sold the first 180 kg orange at the rate of 210 per kg and then 240 kg orange at the rate of Rs 175 per kg and the final remaining orange at the rate of Rs 105 per kg भनेको छ। By this he got overall 4% profit भनेको छ। How much kg orange did he buy भनेको छ। अघिकै सेम केस दिएको छ, जसमा हेर्नुहोस् त सुरुमा के गरेको छ, ओरेन्जेस पर्चेज गरेको छ, कतिमा 150मा पर्चेज गरेको छ, जसमध्ये पहिलो 180 केजी उसले 210मा सेल आउट गरेको छ, त्यसपछि 240 केजी 175का दरले सेल आउट गरेको छ, अनि त्यसपछि बाँकी रिमेनिङ सबै ओरेन्ज चाहिँ 105 पर केजीको हिसाबले सेल आउट गरेको छ, जसमध्ये उसलाई ओभरअलमा 4% के भएको छ, प्रोफिट भएको छ भने सुरुमा त्यसले कति केजी ओरेन्ज पर्चेज गरेको होला त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ। अहिले हामीले गरेका छौँ सेम त्यही वेमा तपाईँले प्र्याक्टिस गर्नुहोला। प्रश्न नम्बर 28। अब हामी प्रश्न नम्बर 29 तर्फ लागौँ। प्रश्न नम्बर 29 मा हामीलाई दिएको छ a man bought 140 watches at the rate of Rs 600 per watches, among those 30 watches got damage भनेको छ। हेर्नुहोस् त, अनि what must be his selling price per watch of the remaining watch after damage so as to gain 35% भनेको छ। हेर्नुहोस् त, एउटा व्यापारीले 140वटा घडी के गरेको रहेछ, बाउट भनेको किनेको रहेछ, कुन दरमा किनेको छ, 600 पर वाच भनेको छ। एक घडीको 600 तिरेर 140वटा घडी पर्चेज गरेको छ भने जसमध्ये 30 घडी चाहिँ के भएको छ, ड्यामेज भएको रहेछन् है, बिग्रिसकेका छन्, जसमध्ये 30वटा घडी बिग्रिसकेका छन् भने अब रिमेनिङ वाच भनेको 140बाट 30 बिग्रिसके, रिमेनिङ कति रह्यो, 110 वाचलाई कतिमा बिक्री गर्यो भने उसले चाहिँ 23% प्रोफिट खान्छ। अब त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ। अब यसको सेलिङ प्राइस कतिमा सेल गर्यो भने त्यसले ओभरअलमा 32% चाहिँ प्रोफिट अर्न गर्छ भनेर। अब त्यसको लागि हेर्नुहोस् त, अब एउटा सर्टकट ट्रिक हाम्रो यता रहेको छ, जसमा हेर्नुहोस् त 600वटा के छ रेट हो नि, 600 इन्टु 140 घडी हो नि त, 600 इन्टु 140 इन्टु 1.32 किन गऱ्यौँ, प्रोफिट अर्न गऱ्यौँ। टोटल कस्ट प्राइस हाम्रो 100 हो भनेपछि 100मा यो कति भयो हाम्रो 32 एड गरेर 132 भयो नि त, 132%को डिभाइडेड बाई 100 गर्दाखेरि 1.32 भयो नि त, यो होल डिभाइडेड बाई 110, यो हामीले 110 गऱ्यौँ भने यो हाम्रो कति आउँछ, 1008। यो चाहिँ हाम्रो सेलिङ प्राइस। यदि त्यो घडीलाई 1008 रुपियाँमा सेल गर्यो भने ओभरअल प्रोफिट त्यसको 32% हुन्छ। यो हामीले यसरी फाइन्ड आउट, यो 110 चाहिँ हाम्रो अहिले अघि भनेका थियौँ नि त हामीले 140बाट 30वटा के भयो बिग्रियो, रिमेनिङ कति रहन्छ, रिमेनिङ वाचेस चाहिँ 110 रहन्छ नि, त्यो 110 यो रहेको छ। अब हामीले यसमा ल्याङ्ग्वेजबाट सल्भ आउट गर्दाखेरि यसरी सल्भ आउट गर्नेछौँ। फर्स्ट हामीले टोटल कस्ट प्राइस निकाल्नु, टोटल कस्ट प्राइस निकालेर 600वटा के हुन्, 600 रेट हो भने 140वटा घडी रहेका छन्, टोटल कति रहेको छ त्यसको कस्ट प्राइस 4000। अनि यो गर्दाखेरि रिमेनिङ वाच कति, remaining watches after damage equals to 140 minus 130 गर्दाखेरि कति रह्यो, 110 चाहिँ हाम्रो के रहेको छ वाचेज आफ्टर ड्यामेज, ड्यामेज पछि राम्रो घडीको सङ्ख्याको 110 रहेको छ। अब त्यो टोटल सेलिङ प्राइस कति भनेको छ, 32% प्रोफिट, जुन हाम्रो कस्ट प्राइसमा एड हुने cost price plus 32% of CP। अब कस्ट प्राइस कति छ हाम्रो 84,000 हो नि त, 84,000 प्लस 32 यो पर्सेन्टेज इन्टु यो सिपी हामीले यो फाइन्ड आउट गरेका थियौँ नि त, त्यही सिपी राख्यौँ। यो गर्दाखेरि हाम्रो टोटल सेलिङ प्राइस कति आयो, 1,10,880, यो हाम्रो टोटल सेलिङ प्राइस आयो। अब हामीले त के हो यसमा फाइन्ड आउट गर्नुपर्ने सेलिङ प्राइस पर वाचको हो नि त, त्यही भएर अब के गर्ने छ, total selling price of 110 watch is equals to Rs 1,10,808 divided by अब के गर्नेछौँ, 110ले डिभाइड गर्नेछौँ सेलिङ प्राइस अफ वान वाचेसको निकाल्दाखेरि डिभाइडेड बाई 110ले 110 वाचको सेलिङ प्राइस यो हुन्छ भने एक वाचको के होला डिभाइडेड बाई यो हुन्छ नि त, डिभाइडेड बाई त्यो नम्बरले गऱ्यो भने रिमेनिङ कति रह्यो 1008 पर वाचेस। त्यही भएर के भयो the selling price of an watch is कति भयो Rs 1008 पर वाचेस चाहिँ के रहेको छ त्यसको सेलिङ प्राइस रहेको छ। अनि सेम यस्तै खालि प्रश्न अर्को क्वेसन नम्बर 30मा रहेको छ, यो चाहिँ प्र्याक्टिस गर्नुहोला, जसको आन्सर चाहिँ हामी यता मेन्सन गरिदिएको छु, यो मिल्छ कि नै तपाईँ प्र्याक्टिस गर्नुहोला है। अ म्यान बाउट 180 वाचेज के गरेको छ पर्चेज गरेर, जसमध्ये 700 जसमा कति एउटा व्यापारीले कति 180 घडी 750को दरले पर्चेज गरेको छ भने एमङ those त्योमध्ये 60वटा चाहिँ के भएको छ ड्यामेज भएको त must be selling the price of the remaining watches after damage so he get 20% हो। उसले 180 घडी 750को दरमा किनेको छ, जसमध्ये 60 चाहिँ बिग्रिसक्यो। अब रिमेनिङ घडीलाई कतिमा सेल गर्यो भने यसले ओभरअलमा 20% प्रोफिट गेन गर्छ भनेको छ। त्यसको आन्सर आउँछ 1350 पर वाच आउँछ। यो कसरी आउँछ त्यो तपाईले सोलुसन गरेर फाइन्ड आउट गर्नुहोला। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 34। हामीले बिचमा 3-4 वटा क्वेसन चाहिँ स्किप गरौँ किनकि तिनीहरू सबै एउटै खालका क्वेसन थिए, त्यही भएर हामीले स्किप गरौँ। यो चाहिँ हाम्रो भ्याटसँग रिलेटेड क्वेसन हो, त्यही भएर हामीले क्वेसन नम्बर 34 हेरौँ अहिले। यसमा भनेको छ the market price of an article is 28,000, certain percentage discounted in an article, 13% VAT is added after the discount and its selling price after VAT becomes 30,058। Find the rate of discount भनेको छ। हेर्नुहोस् त, मार्केट एउटा आर्टिकलको मार्केट प्राइस कति छ, एमपी कति छ, 28,000 छ भने certain percent discount is given in the article, त्यो आर्टिकललाई सर्टेन पर्सेन्ट डिस्काउन्ट दिएर 13% भ्याट एड जोडेर आफ्टर डिस्काउन्टमा 13% भ्याट जोडेर its selling price after VAT becomes 30,058 हुन्छ भने त्यसको हाम्रो रेट अफ डिस्काउन्ट कति छ त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ प्रश्न नम्बर 34 मा। अब यसको सिम्पली हामी सोलुसनतर्फ लागौँ। सबैभन्दा पहिले हाम्रो मार्केट प्राइस के दिएको छ 28,000, अनि त्यसै गरी रेट अफ डिस्काउन्टलाई हामीले एक्स पर्सेन्ट लेट मान्यौँ भने अब फर्स्ट हामी के निकाल्छौँ selling price after X percent, त्यो निकाल्दाखेरि हामीले के गर्नेछौँ एक्स पर्सेन्ट डिस्काउन्ट एमपीबाट हामीले सबट्र्याक्सन गर्ने नि त, जहिले पनि हामीले डिस्काउन्ट एमपीबाट गर्छ भनेका थियौँ, त्यही भएर हामीले के गरेर 28,000 minus X divided by 100 into 28,000। यो कसरी गर्यौँ भने MP minus X percent of MP गऱ्यौँ। एमपीलाई हामीले 28,000 दिएको छ अनि हाम्रो एक्स भनेको हाम्रो डिस्काउन्ट पर्सेन्ट हो नि त, MP minus discount percent of MP, जसमा एक्स भनेको हाम्रो डिस्काउन्ट यो रेट रहेको छ नि त, एक्स डिभाइड 100 गऱ्यौँ। यहाँबाट हाम्रो कति आउँछ डिस्काउन्ट चाहिँ 28,000 माइनस 280 एक्स आयो। अब बाई the question अनुसार क्वेसनले हामीलाई के भनेको छ, के भने selling price with 13% VAT equals to 30,058 दिएको छ नि त। अब हेर्नुहोस् सेलिङ प्राइस विथ भ्याट भने भ्याट विथ भ्याट भने त भ्याट एड हुन्छ नि त, त्यही भएर अब selling price plus 13% of SP equals to 30,058 यो लेख्यौँ। अनि SP plus 13% of SP 1 plus यो हाम्रो एसपी हामीले यहाँबाट कमन लिएका हौँ है, यता यो एसपी कमन आयो, यता 1 बच्यो, यसमा चाहिँ प्लसको 13% बच्यो नि त, 13 डिभाइडेड बाई 100 गऱ्यौँ किनकि हाम्रो छोटो हुन्छ कि नत्र हामीले इन्डिभिजुअल्ली गर्दा गयो एकदमै लामो लेन्दी हुन्छ, त्यही भएर हामीले दुइटैमा यता पनि एसपी छ, प्लसको साइनभन्दा यता एसपी छ यता पनि एसपी छ, यो दुइटाबाट एसपी कमन आयो। अनि यसमा के बच्यो 1 बच्यो, यसमा चाहिँ 13% बच्यो नि त, त्यसो 1 प्लस 13%। अनि यो गर्दाखेरि एसपी इक्वल्स टु कति भयो 113 डिभाइडेड बाई 100 इक्वल्स टु 3058 भयो नि। अब यो गर्दाखेरि अब हाम्रो यहाँबाट सिम्पली अब एसपी हामीले फाइन्ड आउट गरिसक्यौँ। यो के छ हाम्रो यता छ, अनि यो हाम्रो के छ मल्टिप्लाईमा चाहिँ यता जाँदा डिभाइडमा हुन्छ नि, त्यही भएर के भयो 100 यता माथि मल्टिप्लाईमा गयो, यो चाहिँ हाम्रो डिभाइडमा गयो 113 उता गएर चेन्ज हुन्छ। त्यही भएर अब यो गर्दाखेरि हाम्रो यता काटकुट पार्दाखेरि हाम्रो एक्सको भ्यालु कति आउँछ 1400 डिभाइडेड बाई 280 भयो। यो गर्दाखेरि क्यालकुलेटरमा हान्दाखेरि एक्स इक्वल्स टु 5% आयो। एक्स भनेको हामीले के मानेका थियौँ डिस्काउन्ट पर्सेन्ट मानेका थियौँ नि त, त्यही भएर therefore the rate of discount is हाम्रो कति आयो 5%। त्यो आर्टिकलमा कति पर्सेन्ट डिस्काउन्ट दिएको रहेछ 5% डिस्काउन्ट दिएको रहेछ। That's all for today. आजलाई यति नै गरौँ। हामीले प्रोफिट एन्ड लसको हामीले तीनवटा पार्ट बनायो यो लगाएर। अब यदि तपाईहरूले ती पार्टहरू हेर्न छुटाउनु भएको थियो भने योभन्दा अघिल्लो दुईटा चाहिँ मैले त्यो लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छोडिदिएको छ है, त्यहाँबाट तपाईहरूले मजाले हेर्न सक्नुहुन्छ। अब यसभन्दा अब नेक्स्ट भिडियोमा चाहिँ हामीले इन्ट्रेस्टसँग रिलेटेड हामी प्रोब्लमहरू सल्भ आउट गर्नेछौँ। नयाँ च्याप्टर नै यो हामी स्टार्ट गर्नेछौँ जसमा हामी इन्ट्रेस्ट हेर्नेछौँ, सिम्पल इन्ट्रेस्ट अनि कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड एमसिक्यू क्वेसन सँगसँगै हाम्रो रिटन इक्जाममा आउने न्युमेरिकल प्रोब्लमहरू सल्भ आउट गर्नेछौँ। यदि आजको भिडियो तपाईहरूलाई इफेक्टिभ मन परेको छ भने प्लिज लाइक गरिदिनु होला अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकन क्लिक गरेर र अल नोटिफिकेसन अन गर्नुहोला ताकि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलसम्म नोटिफिकेसन जाओस्। भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते। छिट्टै नै अब हामी इन्ट्रेस्टको भिडियो लिएर आउनेछौँ। बाई।